हामी सञ्चारकर्मीले जुन कृषिमा लागेका, कृषि क्षेत्रमा काम गरिरहेका धेरै युवाहरू पनि छन्, अलिकति एजेड पनि छन्, हामीले उहाँहरूका अलिक गरिरहेका सफलताका कथाहरू पनि लेखिरहेका छौँ। अब धेरै कुरा अब नकारात्मक मात्रै भन्दा पनि विगतमा के भए पछाडि नगएर विगत इतिहास हो, तर वर्तमानलाई हामीले नीति नियम बनाउँदा, कार्यक्रमहरू गर्दा आम कृषकमुखी, आम जनतासँग सरोकार राख्ने र विगतका यी झन्झटिला सम्झौताका प्रयास, अब यो अनुदानका कुराहरू पनि छन्, झन्झटिला एकदम कसैलाई त्यो गर्नै नसक्ने डकुमेन्टका कुरा, यसले गर्दाखेरि धेरै समस्या भएका छन्। यो नकारात्मक भन्दा पनि सकारात्मक रूपमा गएर हामी सञ्चारकर्मी साथीहरूले जसरी सरकारले गरिरहेका नयाँ अभ्यासहरू का कुराहरू छन्, जुन कृषकले गरिरहेका कुराहरू छन् र यो जलवायु परिवर्तनको कुरा त राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय समस्या यो हाम्रो हातबाट रोकथाम हुने कुरा रहेन। तर के हो भने यो कृषि क्षेत्रमा लागेका व्यक्तिहरूलाई हामीले कसरी इन्करेज गर्ने, हाम्रो मिडिया मार्फत टेलिभिजन, रेडियो, अहिले सामाजिक सञ्जालमा अहिले अनलाइनहरू पोर्टल हरेक कुराहरू छन्, उहाँहरूका कुराहरूलाई राखेर उहाँहरूका समस्या त जहिले पनि छ। कृषिको कुरा आउने बित्तिकै मल पाइँदैन भन्ने यथाना धेरै कुराहरू छन्, तर हामी कृषिमा लागेका व्यक्तिहरूले विदेशी मल मात्र नभएर अब हरेक वर्ष यो जिन्दगीभरि मलै छैन भनेर भन्दा आफ्नो वैकल्पिक व्यवस्थाका कुराहरू पनि सोच्नुपर्ने हो कि, गोबर मलका कुराहरूमा पनि सोच्नुपर्ने हो कि, हामी सबै सेक्टरले अरूलाई देखाउनुभन्दा पनि आफैबाट सुरुवात गरेर अरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन कि हामीले आफूबाट मबाट यो गर्छु भन्ने प्रण लिएर जाँदाखेरि समस्या होला। यो अरूलाई मात्रै देखाउँदाखेरि अरूले मात्रै चोर, अरू मात्रै नराम्रो भन्दा भन्दा यस्तो देशमा बेला बेला दुर्घटनाहरू घटनाहरू घटेर यो देश यहाँसम्म पुगेको छ। अब आफैबाट सुधार्ने हो, के गरी सुधार्ने हो? धन्यवाद।